नमस्ते, फेसबुक लाइभ हेरिरहेका सबैलाई स्वागत छ। म दीपक बोहरा, कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रम प्रोड्युसर।
पत्रकार शालिग्राम हत्याकाण्डमा पक्राउ परेसँगै नेपाली मिडियामा नयाँ तरङ्ग पैदा भएको छ। केही थरी खुलेरै रविको हकमा बोलिरहेका छन् भने केही खुलेरै रविको विरोध गर्दैछन्। केही भने प्रहरीलाई काम गर्न बाधा नपुर्याउँ भन्दै तर्क गरिरहेका छन्। सबैले आआफ्नो तर्क पेश गरिरहेका छन् सोसल मिडियामा यतिखेर। यसैबीच ज्ञानेन्द्र शाहीले रवि लामिछाने लगायत 3 जना पक्राउ प्रकरणमा यस्तो भनेका छन्।
सम्पूर्ण मेरा साथीहरूलाई नमस्कार छ। धेरै साथीहरूले कुराकानी गर्नुभयो, उहाँ सम्पूर्ण साथीहरूलाई नमस्कार छ। आज हामी रवि दाईको विषयमा र अहिले जो शालिग्राम पुडासैनीको हत्याकाण्डको विषयमा कुराकानी गर्नेछौँ। हजुरहरू सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छौँ, हामी कानुनी राज्यको पालना गरौँ। सबभन्दा ठुलो कुरा जुन अहिले नेपाल पछिल्लो पटक सुन्न आएअनुसार नेपाल प्रहरीले रवि लामिछाने दाई लगायत 3 जनालाई नियन्त्रणमा लगेको छ भन्ने भएको छ र एउटा भिडियो पनि सार्वजनिक भएको छ। सबै मान्छेले धैर्यताका साथ यसको सत्य तथ्य छानबिन होस्, न्याय सबैले पाउनुपर्छ र कानुन सबैले कानुनी राज्यको पालना हुनुपर्छ भनेर हामी विगत लामो समयदेखि लड्दै आइरहेका छौँ। रवि दाई पनि लड्दै आउनुभएको छ। तपाईँहरू सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइहरू पनि लड्दै आउनु भएको छ। कसै व्यक्तिप्रति यो कानुनी राज्य नलागोस् कसैलाई पनि। र अर्को कुरा भनेको हामी सर्वप्रथम त हामी रेसनल पिपुल्स हुनुपर्छ, मतलब हामी सचेत नागरिक हुनुपर्छ। हामी कसैको भट्काउमा हामी कहीँ जानु हुँदैन, कसैले के भन्यो भन्ने कुरा हुँदैन। हामी सत्यको खोजी गर्नुपर्छ। सत्यको लडाइँ लड्न धेरै गाह्रो छ, धेरै सजिलो छैन सत्यको लडाइँ लड्नलाई। विभिन्न बाधा अडचनहरू आउँछन्, तर ती बाधा अडचनलाई छिचोल्न सक्नुपर्छ, धैर्यता चाहिन्छ। जुन अहिले रवि लामिछाने दाईको बारेमा जुन पक्राउ गरिएको छ, यसको सत्य तथ्य छानबिन होस्, किनभने त्यो छानबिन लुकाउनु हुँदैन त्यसको, किनभने उहाँ एउटा पब्लिक फिगर हो। पब्लिक फिगर भइसके पछाडि त्यसको छानबिनको रिपोर्ट नेपाल प्रहरीले, सम्बन्धित निकायले त्यो बाहिर निस्किनुपर्छ र देश विदेशमा बसेका सम्पूर्ण नागरिकहरूले कुनै पनि भायोलेन्सका कुराहरू अगाडि बढाउनु हुँदैन, यो भायोलेन्स गर्नु हुँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। किनभने शालिग्राम पुडासैनी पनि एउटा सिधा कुरा जनतासँगको टिम मेम्बर हुन् र सबैभन्दा बढी योगदान गरेका मान्छे पनि हुन्। यो कुरा कसैले भुल्नु हुँदैन। आज एउटा टिममा काम गर्दाखेरि, जस्तै मेरो टिममा काम गर्दाखेरि पनि म मात्र यसको मुख्य मान्छे होइन, सबैले बुझ्नुहोला। त्यसको पछाडि पनि धेरै पार्टका मान्छेहरू हुन्छन् जो मभन्दा पनि धेरै काम गरेका हुन्छन्। त्यस्तै सिधा कुरा जनतासँग भन्ने सिर्फ रवि दाई र दीपक दाईले मात्र गरेको पनि होइन। त्यो सिधा कुरा जनतासँग शालिग्राम पुडासैनीजीले पनि अत्याधिक तपाईँको काम गरेको, त्यो भएर सबैभन्दा दुःख अहिले शालिग्राम पुडासैनीको परिवारमाथि छ। हामीले त्यो संवेदना प्रकट गरेर पनि गर्न सक्दैनौँ, किनभने शालिग्रामको श्रीमतीले श्रीमान गुमाउनु भएको छ, शालिग्रामको दाजुले दाई गुमाउनु भएको छ, शालिग्रामजीको परिवारले आफ्नो छोरा गुमाउनु भएको छ। यो कुरा सबैले बुझ्न जरुरी छ र यो कुरालाई अब सत्य तथ्यको छानबिन हुनुपर्छ। हेर्नुहोस्, सत्यको जहिले पनि विजय हुन्छ। हामीलाई टाइम लाग्न सक्छ, समय लाग्न सक्छ, 10 दिनको सट्टा 20 दिन लाग्ला, 20 दिनको 2 महिना लाग्ला। त्यो भएको हुनाले हामी संयमित भएर नेपालको कानुनलाई हामीले कहाँ कहाँ कानुनले गल्ती गर्यो, कुन कुन प्रमाणका आधारमा काम गर्यो, त्यो कुरालाई बुझेर मात्रै अगाडि बढ्नुपर्छ। धेरै दिन तपाईँले भन्नुभयो किन रवि दाईको बारेमा तपाईँले बोल्नु भएन भन्नुभयो, यो मैले नबोलेको होइन, त्यसको मैले गहिरो अध्ययन गरेको। रवि दाईले अहिलेसम्म गरेका कार्यक्रमहरू, केही कार्यक्रमहरू उहाँले सही गर्नुहोला, असही गर्नुहोला, त्यो उहाँको आफ्नो एकाधिकारको कुरा हो। उहाँले कार्यक्रम कसरी चलाउने उहाँको अधिकारको कुरा हो र उहाँको निहित, किनभने कार्यक्रम उहाँको अधिकारको कुरा हो र ती कार्यक्रमलाई कसरी प्रस्तुत गर्ने रवि दाईको कुरा हो। रवि दाईले गरेका कार्यक्रमले समाजमा कति फाइदा र बेफाइदा भएको छन् भन्ने कुरा समाजले निर्णय गर्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ रवि दाईले गरेका कार्यक्रमहरू अहिलेसम्म भन्ने हो भने समाजको हितकै लागि कार्यक्रम भएका छन्। एक हिसाबले समाजको राम्रै हितका लागि कार्यक्रमहरू अगाडि बढेका छन्। त्यो भएको हुनाले उहाँले गरेका काम र कर्तव्य र उहाँको व्यक्तिगत जीवन बिल्कुलै अलग हो। यी धेरै मान्छेहरूको बुझाइ के छ भने व्यक्तिगत जिन्दगी र सामाजिक जिन्दगी धेरै फरक हुन्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, किनभने व्यक्तिगत जिन्दगी र सामाजिक जिन्दगी फरक हुन्छ। कार्यक्रमको टिभीको सेट अगाडि आएर कार्यक्रमभित्र बसेर विभिन्न स्टिङ अपरेसन गरेर विभिन्न काम गर्नु त्यो रवि दाईको काम हो। तर उहाँले विवाह गर्नु, उहाँले काहीँ केही गर्नु, उहाँले कतै गएर केही खानु, काहीँ बस्नु उहाँको व्यक्तिगत जीवन हो। त्यो व्यक्तिगत जीवन र उहाँको कामलाई ल्याएर कम्पेयर गर्ने होइन। धेरै मान्छे हो। त्यस्तै शालिग्राम पुडासैनीको काण्डमा पनि रवि दाईले उहाँको व्यक्तिगत कुरा यदि हुन्छ भने, व्यक्तिगत कुरा हो भने पछाडि नेपालको कानुनले तपाईँको बाहिर अगाडि बढाउनेछ। यसलाई सामाजिक कुराका हिसाबमा हामीले अगाडि बढाउनु हुँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा के लाग्छ भने हामी सत्यको र विजयको लडाइँ लड्छौँ। हेर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, म नेपालमा छु, मैले धेरै पछाडि बसेर काम गरेको छु। तपाईँहरू यो नसोच्नु होला ज्ञानेन्द्रले आएर मिडियामा बोलेन, काम गरेन। मिडियामा कराएर केही हुँदैन, धेरै काम गर्नुपर्छ। जुन कुरा मिडियामा नबोल्न सक्ने पनि कुराहरू हुन्छन्। मैले यसको सूक्ष्म अध्ययन गरिरहेको छु र अहिलेसम्म त्यो भिडियो एकपटक होइन, धेरै साथीहरूले भन्नुभयो यो भिडियो एडिटिङ हो भन्नुभयो। त्यो भिडियो एडिट न एडिट भन्दा पनि दुईवटा भिडियोलाई एउटा भिडियो बनाएको हो त्यो। अनि अर्को कुरो शालिग्रामको मोबाइलबाट आएको भिडियो कहाँबाट हो त्यो मलाई पनि थाहा भएको छैन, तर त्यो भिडियो जोइनिङ गरेको हो, किनभने त्यो भिडियो दुईवटा भिडियोलाई एउटा भिडियो बनाएको हो। यसमा तपाईँ ढुक्क हुनुहोस्। र अर्को कुरा भनेको शालिग्राम पुडासैनीको आत्माले पनि शान्ति पाओस् र अर्को कुरो उहाँले शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ, चाहे त्यो जो होस्। हेर्नुहोस्, त्यसमा भोलि म भए पनि, तपाईँ भए पनि, हामी भए पनि, हामी सबैले कानुनी राज्यको पालना गर्नुपर्छ। यदि हामीले कानुनी हामीले पनि उही पहिलाकै कार्यकर्ताको जस्तो प्रचण्डजीले जे गरे हामी तिनका पछाडि, तिनले जे गरे पनि सही छ भन्दै यदि हिँड्न थाल्यौँ भने हामीले सोचेको नयाँ नेपाल, हामीले सोचेको अहिलेको युवा पुस्ता र पहिलाको पुस्तामा केही पनि फरक देखिँदैन। त्यही भएर सबै मेरा दाजुभाइ दिदीबहिनी जति पनि विदेशमा बस्नुभएको छ, सबैलाई पीडा छ, मलाई पनि पीडा छ, हामी सबैलाई पीडा छ। तर एउटा कुरा के हुन्छ भने सत्य तथ्य बाहिर आउनुपर्छ, सत्य तथ्यको छानबिन हुनुपर्छ र यो सत्य तथ्य बाहिर आइसके पछाडि मात्रै हामीले यो कुरामा एक्सन लिनुपर्छ। र अर्को कुरा, यदि हामीले विरोध गरेर दुनियाँ गरेर हामीले तपाईँको जुन सरकारको काम कर्तव्यमाथि नै हामीले बाधा पुर्याउनेका यदि काम गऱ्यौँ भने हामी दोषी हुन्छौँ। त्यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। मलाई के लाग्छ भने यदि त्यो छानबिन सत्य तथ्य भएन भने त्यसका लागि कानुनी अदालत छन्, विभिन्न प्रोसेस छन्, सडक आन्दोलन छन्, ती सबै गरिन्छ। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, हामी साथ साथ मिलेर अगाडि बढ्नुपर्छ। यदि त्यो सत्य असत्यलाई सत्य बनाउँछन् भने, तर सत्यको सत्य हुन्छ भने त्यसलाई हामीले स्वीकार गर्न सक्नुपर्छ। यसको एउटा ज्वलन्त उदाहरण तपाईँलाई म भन्न चाहन्छु। एउटा कुरा हामीले हाम्रा पुर्खाबाट धेरै कुरा सिक्नुपर्छ। हेर्नुहोस्, यो भनिरहँदा धेरै साथीहरूलाई पीडा लाग्छ, किनभने पुर्खालाई बिर्सिने बानी हाम्रो छ अहिले। त्यो भएर म सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ दिदीबहिनी, विदेशमा बसेका सम्पूर्ण साथीहरू, सम्पूर्ण मित्रहरूलाई कुरा गर्छु, विश्वेश्वर प्रसाद कोइरालाबाट अरू काम जे भए तापनि एउटा कुरा हामीले सिक्न जरुरी छ। हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाले 2036 सालमा जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रह उहाँले हार्नुभयो। निर्दल कि बहुदल भन्ने थियो कि के थियो, निर्दल बहुदल थियो मेरो हिसाबमा। जनमत सङ्ग्रह हार्नुभयो। उहाँलाई प्रष्टै थाहा थियो कि त्यो जनमत सङ्ग्रह झेली गरिएको थियो, झेलीको रूपमा उहाँलाई हराइएको थियो भन्ने कुरा पनि थाहा थियो। तर पनि त्यो हारिसकेको जनमत सङ्ग्रहलाई उहाँले स्वीकार गर्नुभयो। हो, त्यस्तै हामीले के गर्न सक्नुपर्ने हुन्छ भने सत्यको पछाडि दौडिनुपर्छ, हामीले धैर्यता कायम गर्नुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी हावाका पछाडि दौडिनु हुँदैन। कसले के भन्यो, कहाँ के भन्यो त्यसको पछाडि पटक्कै लाग्नु हुँदैन। हामी कानुनको पछाडि दौडिनुपर्छ, कानुनले कहाँ कहाँ गलत गर्छ, कुन कुन सेक्टरमा गलत गर्छ। र अर्को कुरा, रवि लामिछाने दाईको जिन्दगी व्यक्तिगत जिन्दगी हो हेर्नुहोस्, तर उहाँले गरेको काम सामाजिक काम हो, तर रवि दाईले बोलेको आवाज हो, उहाँ एउटा आवाजको आवाज हो। यो आवाजलाई हामी मार्न दिने छैनौँ। पटक्कै तपाईँ ढुक्क हुनुहोस्, त्यो आवाजलाई हामीले मार्न दिनु हुँदैन। कुनै पनि क्षेत्रबाट त्यो नागरिकको आवाजलाई मार्न दिनु हुँदैन। अहिले यदि कसैले फसाउन खोजेको छ भने त्यो रवि दाईलाई मार्न खोजेको होइन कि उहाँको आवाजलाई मार्न खोजेको हो। त्यो आवाजलाई हामी बुलन्द भएर अगाडि बढ्न सक्नुपर्छ, एकमुष्ट हुनुपर्छ। आरोप प्रत्यारोपणमा हामी अगाडि बढ्नु हुँदैन।
किनभने हामी पनि त्यही पुराना मान्छे जस्तै तपाईँको आरोप गर्ने, प्रत्यारोपण गर्ने, लडाइँ गर्ने, झगडा गर्ने, ढुङ्गा हान्ने यस्तो प्रवृत्तिमा यदि अगाडि हामी बढ्यौँ भने, किनभने हामीले सोचेको नेपाल, तपाईँले सोचेको नेपाल, हामीले सोचेको भविष्य, हाम्रो राष्ट्र, हाम्रो जुन हामीले सोचेको देश छ त्यो देश बन्दैन। हामी संयमित भएर कानुनी प्रोसेसमा लिगल्ली रूपमा एक अर्कालाई सोचेर अगाडि बढ्नुपर्छ। मलाई यो लाग्छ। तपाईँका कमेन्ट जवाफहरू कृपया पठाइदिनु होला। सबैलाई मैले तपाईँको जवाफ दिन सकिरहेको छैन, किनभने म एकजना व्यक्ति छु। त्यही भएर तपाईँले एउटा के म अर्को कुरा, पूर्व आग्रही भएर कसैले कसैप्रति ब्लेम नगरिदिनु होला। र अर्को कुरा, तपाईँले कसै कसैप्रति यो पूर्व आग्रही भएर ब्लेम नगर्नु होला। सबैलाई आग्रह गर्छु, सत्यको जहिले पनि विजय हुन्छ, किनभने आजसम्म सत्यको विजय नभएको इतिहास विश्वमा कहीँ पनि छैन। हो, समय लाग्छ, समय धेरै लाग्छ, हेर्नुहोस्, टाइम लाग्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख हुन्छ, तर सत्यको विजय हुन्छ। तपाईँ मेरो कुरा पनि सुन्नुहोस् न, मैले सर्वोच्च अदालतबाट पुरै तपाईँको फैसला भइसके पनि मैले मोबाइल पाएको छैन आजसम्म भने मलाई कति पीडा होला। तर एक दिन त्यो पनि विजय हुन्छ, यति आशा गरौँ, सत्यको विजय हुन्छ। हामी एक अर्कासँग को कसको दोषी हो, को कताको दोषी हो, त्यतातिर नजाउँ। हामी सबै दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्छु, किनभने रवि दाईले गरेका काम आजसम्म समाजको हितमा छन्, यो कुरा मनन गरौँ। रवि दाईलाई मार्न खोजेको होइन, तपाईँ यो कुरा पटक्कै नबोल्न। रवि दाईले उठाएको आवाजलाई दबाउन खोजिएको पनि हुनसक्छ, तर यसको मतलब हामीले यो भन्नु हुँदैन कि त्यही हो भनेर भन्ने हामी अदालतका न्यायाधीश होइनौँ। धेरै साथीहरू अहिले फेसबुकमा न्यायाधीश जस्तै भएर फैसला गरेका छन्, त्यो कुरा ठिक होइन, बुझ्नुभयो? हामीले यथार्थमा टेकेर कुरा गर्नुपर्छ। धेरैले भन्नुभयो ज्ञानेन्द्रले बोलेन, ज्ञानेन्द्रले बोलेन, ज्ञानेन्द्रले बोलेन भन्नुभयो। मैले बोल्नलाई त्यसको बारेमा गहिरो अध्ययन गर्नुपर्छ, हावाका तालमा मैले बोल्नु हुँदैन। र त्यही भएर मैले तपाईँको ढिला आज आएको हो। र आज अर्को कुरा, तपाईँहरू आत्तिनुपर्ने कुनै पनि कारण छैन। सम्पूर्ण म विदेशमा बसेका आमा बुवा दाजुभाइलाई नआत्तिनुहोस्। रवि दाईलाई पक्राउ गर्दैमा सारा संसार जित्ने पनि होइन, अर्थात् ती साली गर्दैमा दुनियाँ जित्ने होइन। सत्य भयो, यदि यथार्थ रवि दाई सत्यमा हुनुहुन्छ भने सम्पूर्ण 3 करोड नेपाली जनताले साथ र समर्थन गरिरहेका छन्। सत्यको विजय हुन्छ, उहाँ आउनुहुन्छ, बुझ्नुभयो, जित्नुहुन्छ। अब यदि त्यो असत्य हो भने पछाडि त्यो असत्यको जहिले पनि हार हुन्छ। र अर्को कुरा तपाईँको पनि नभन्नुहोस् कि मैले कतिपय साथीहरूलाई भने शालिग्राम पुडासैनीको परिवारप्रति उहाँले तपाईँको एक हिसाबले व्यवहार अर्को गरेको मैले फेसबुकमा फोटाहरू भेटाएँ, त्यो नगरिदिनु होला। यो सिधा कुरा जनतासँग यहाँसम्म पुर्याउनलाई जति रवि दाईले मेहनत गर्नुभयो त्यहाँभन्दा लाग्छ बरु डबल मेहनत शालिग्रामले जे पनि गर्नुभएको छ, यो नबिर्सनुहोस्। किनभने पर्दा अगाडि आउने मान्छे मात्र मुख्य हुँदैन, पर्दाको पछाडि बसेर काम गर्ने मान्छेलाई कति दुःख हुन्छ तपाईँलाई थाहा छ नि। त्यही शालिग्राम हुन् नेपाल प्रहरीको अगाडि बुट लात्तीले खाएर अगाडि बढ्ने हो। हामीले त्यो कुरा बिर्सिनु हुँदैन, म सबैलाई आग्रह गर्छु, बुझ्नुभयो। तर त्यसभित्रको कुरा गलत छ सही छ भन्ने कुरा नेपालमा कानुन बनेको छ, तर हो त्यो कानुनले राम्रोसँग काम नगर्ला, तर त्यो कानुनले अगाडि प्रोसेस चाल्नेछ, हामी एकजुट हुनेछौँ। र अर्को कुरा एकजुट र एकतामा बल छ। र अर्को कुरा केमा छ भने हामी पूर्व आग्रही भएर एक अर्कासँग हामीले पटक्कै लडाइँ लड्नुहुन्न, म सबैलाई आग्रह गर्छु है। तपाईँहरूले यदि साँच्चै सत्य मलाई, रवि दाईलाई र अपिल त्रिपाठी दाईलाई तपाईँहरूले यदि मान्नुहुन्छ भने कृपया एउटा कुरा मात्र मानिदिनु होला, म खुसी हुनेछु। तपाईँले मलाई सपोर्ट मात्र गरेर पनि पुग्दैन, एउटा मात्र काम गरिदिनु होला। दुधको दुध र पानीलाई पानी भन्न सक्दैन भनिदिनु होला, दुधलाई दुध भन्न सक्दैन होला। म यस्तो चिजको खोजीमा छु कि एउटा पत्रकारले पनि यदि गलत गरेको छ भने आफ्ना विरुद्धमा लेख्न सकोस्, एउटा न्यायाधीशले यदि गलत गरेको छ भने पनि त्यो न्यायाधीशले त्यो बेन्चमा बसेर आफ्ना विरुद्धमा फैसला गर्न सकोस्। त्यस्तो नेपालको निर्माण गर्नलाई हामी लागेका छौँ। हामी यस्तो नेपाल निर्माण गर्न लागेका छैनौँ। दुई चारजना मान्छेले जे भन्यो त्यसका पछाडि दौडेर हा हा हु गर्ने नेपाल निर्माणको लागि लागेका छैनौँ। यदि मैले गलत गर्छु भने त्यो गल्ती मैले नै तपाईँको अगाडि आएर मैले गल्ती गरेँ भन्न सक्ने जुन नेपालको समाज छ त्यो समाज निर्माण गर्न खोजेका छौँ। जस्तै मैले भने नि, विभिन्न पत्रकार छन् यहाँभन्दा अगाडिका जो सुर्खेतका पत्रकार तिनीहरू सबै छन्, हो तिनीहरूलाई म एउटा आग्रह गरेर एउटा भन्छु कि पत्रकारले पनि गल्ती गरेको छ भने आफ्ना विरुद्धमा कलम चलाउन सक्नु पर्यो पत्रिकामा। न्यायाधीशले यदि गल्ती गरेको छ भने पछाडि पनि त्यो न्यायपालिकाको अगाडि बसेर आफ्ना विरुद्धमा ड्याम ड्याम तपाईँको उठ ठोकेर फैसला गर्न सक्नु पर्यो। त्यो नेपालको परिकल्पना छ। यसको अर्थ भनेको दुधलाई दुध, पानीलाई पानी भन्न सक्ने। म माथि कति आरोप आए तपाईँलाई थाहा छ कि छैन? रको एजेन्ट, पैसा खान्छ, राजावादी, के के दुनियाँ दुनियाँ आए, तर मैले तिनीहरूलाई सहेर बसेको छु। किन? एक दिन सत्यको विजय हुनेछ, सत्य जहिले पनि अगाडि बढ्नेछ, युनिटी जहिले पनि अगाडि बढ्नेछ, सत्यको कहिल्यै पनि हार हुँदैन। विश्वमा आजसम्म पनि सत्यको हार भएको छैन। हो, सत्यको जित हुनलाई समय लाग्छ, बस त्यति मात्रै हो। हजुर सबैलाई आग्रह गर्छौँ, संयमित भइदिनु होला। हामी एकजुट हुनेछौँ, अगाडि बढ्नेछौँ। हेर्नुहोस्, हामी नेपाल निर्माणको महान अभियानमा छौँ। भ्रष्टाचारको अन्त्य सँगसँगै हामी के को लागि अगाडि बढ्दैछौँ? रोजगारीको लागि अगाडि कुरा गर्दैछौँ। तपाईँहरूले धेरैले भन्नुभयो पर्मानेन्ट संस्थाको कुरा गर्यो, ज्ञानेन्द्रले भन्नुभयो। पर्मानेन्ट संस्था भनेको राजा होइन, यो कहिल्यै पनि नसोचिदिनु होला। यसको बारेमा मैले दुई तीनवटा लेक्चर र क्लास पनि गरेका छु, त्यो पनि हेरिदिनु होला, प्रष्टसँग हेरिदिनु होला। अझ त्यस पछाडि त्यो पुरा हेरिसके पछाडि मलाई बेसरी गाली गर्नु होला। यदि तपाईँलाई चित्त बुझ्दैन भने त्यसको आर्गुमेन्ट गर्नु होला, तर हेर्दै नहेरी बुझ्दै नबुझी त्यो जबरजस्ती नगरिदिनु होला। यदि साँच्चै नेपाली आमालाई माया गर्नुहुन्छ र अबको नेपाल बनाउन चाहनुहुन्छ भने। हामी देश विकासको फेजमा अगाडि जान चाहन्छौँ। मैले फेसबुकमा कराएर पनि केही हुँदैन, हेर्नुहोस्, तपाईँसँग कुरा मात्र गर्ने हो, फिल्डमा आएर काम गर्नुपर्छ। हेर्नुहोस्, मैले एउटा एफएममा गएर बोलेर पनि हुँदैन, हो मान्छेको चेतना हुन्छ, तर फिल्डमा लड्न सक्नुपर्छ। जस्तै अहिलेको ज्वलन्त उदाहरण भनेको हामीले नागरिकता रोक्यौँ, हेर्नुहोस्, आजसम्म कहीँ प्रचार गरेर देख्नु भएको छ? यदि त्यतिखेर नागरिकता नरोक्दिया भए अहिलेसम्म कति विदेशीले नागरिकता पाइसक्थे। नागरिकता अहिलेसम्म रोकेका छौँ, कुन दिन फुस्काउँछ सरकारले त्यो पनि हेरेर बसेका छौँ। एनसेलको मुद्दा जित्यौँ तर पनि पैसा पाएनौँ, नेपालको सरकारको खातामा पैसा आएन। त्यो 62 अर्बको मुद्दा लड्दाखेरि हामीलाई कति टेन्सन थियो होला, कति सडकमा खटिन्थ्यौँ होला, कति फाइलिङ ल्याउँथ्यौँ होला, त्यो पनि एकचोटि विचार गरिदिनु होला। किनभने सडकबाट अब लड्नुपर्छ भन्ने मलाई लाग्छ हाम्रो देश निर्माण र देश विकास गर्नलाई। हामीले एउटा तपाईँको पञ्चायतकालदेखि आजसम्मका राजनीतिको सम्पत्ति छानबिन गर्न एउटा तपाईँको नागरिक आयोग गठन गर भन्यौँ, तर यही सरकार बस्यो भने, यही सरकार रह्यो भने त्यो नागरिक आयोगको कहिले पनि गठन गर्दैन। त्यो नागरिक आयोगमा भ्रष्टाचारीलाई ल्याएर राख्छ कि अहिले नेपालमा भ्रष्टाचारीलाई कन्ट्रोल गर्ने अख्तियार अनुसन्धान आयोग छैन? छ नि, तर पनि भ्रष्टाचारीलाई कारवाही हुँदैन नि। किन? यस्तो किसिमको सरकार जहिलेसम्म हुन्छ तबसम्म हुँदैन। त्यही भएर हामीले भनौँ यो सरकार उखेलेरै फाल्नुपर्छ, मात्र तपाईँको हामीले बनाएको नेपाल बनाउन सकिन्छ भन्ने हो। अनि अर्को कुरा हामीले गऱ्यौँ, अर्को कुरा हामीले के भन्यौँ, बारम्बार हामीले अर्को कुरा के भन्यौँ, भ्रष्टाचार न्यूनीकरणका लागि नागरिक आयोग गठन गर्नुपर्छ। अर्को कुरा भनेको हामीले के गर्यौँ, जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ, दुई चारजनाले भोट हालेर हुँदैन भन्यौँ, जो शक्तिशाली हुन्छ त्यसको वकालत गरेका छौँ। अर्को कुरा, आज जो रवि दाईप्रति जो बितेको छ त्यो भोलि अरूप्रति पनि आउँछ, यो पनि विचार गर्नुपर्ने हुन्छ। आज कोही लुकेर बस्ने पनि अवस्था छैन। हो, यसको मतलब तपाईँको मनमा जे लाग्यो त्यही लेख्ने होइन, मेरो मनमा जे लाग्यो त्यही लेख्ने होइन, मेरो मुखमा जे आउँछ त्यही बोल्ने होइन, हजुरको मनमा जे आउँछ त्यो भन्ने होइन। हामीले यथार्थ र सत्यतालाई बुझेर अगाडि बढ्दा राम्रो होला। साथ र समर्थन हुनेछ। एकजुट बनाऊ, सत्यको लागि लडौँ, सत्यको जहिले पनि विजय हुन्छ। म यति भन्दा अझ फेरि म आग्रह गर्छु, रवि दाईले गरेका कार्यक्रमको पाटो एउटा पाटो हो, उहाँको व्यक्तिगत जिन्दगी अर्को पाटो हो। र अर्को कुरा, शालिग्राम पुडासैनीजीले जुन जर्नालिस्ट हुनुहुन्छ उहाँले पनि धेरै ठुलो योगदान गर्नुभएको छ यो देशको लागि। जति रवि दाई सफल हुनुहुन्छ त्यति रवि दाईलाई सफल बनाउन उहाँको 100% हात छ। यो कुरा कसैले नबिर्सौँ। मैले एउटा किन यो कुरा भने अघि एकजनाको मान्छेले शालिग्राम पुडासैनीलाई तथानाम के के कुरा लेखेको थियो, त्यो नगरौँ। यदि तपाईँ साँच्चै त राष्ट्रभक्ति हुनुहुन्छ भने, यदि म ज्ञानेन्द्र शाही अगाडि आएर बोल्छु कि ज्ञानेन्द्र शाही यत्तिकै यहाँसम्म आएको छ, मेरो पछाडि पनि धेरै मान्छेले काम गर्नुभएको छ, मेरा साथीहरूले सुख दुःख खान नपाएर मलाई काम गर्नुभएको छ। हस्पिटलमा म छटपटिएर बसिरहँदाखेरि रात दिन नसुतेर बस्ने मान्छे छन्, तिनका ऋण मैले कहिल्यै तिर्न सक्दैन, त्यस्ता मान्छे पनि छन्। तर ती मान्छे बाहिर प्रचारमा आएका छैनन्। यसको मतलब यो होइन कि तिनीहरूले काम नै गरेका होइनन् भन्ने होइन। त्यही भएर हामी सचेत बनाउँ, सच्चा बनाउँ, यथार्थ र सत्यको जित होस्, विजय होस्। यदि शालिग्रामलाई मोहरा बनाइएर कसैले त्यो काम गरेको यदि भेटिएमा नेपाली नागरिक हामी सबै कोही पनि नागरिक चुप लागेर बस्ने छैनौँ, एकजुट हुनेछौँ, शान्तिपूर्ण रूपमा लड्नेछौँ, शान्तिपूर्ण रूपमा डटेर अगाडि बढ्नेछौँ, हामी साथ हुनेछौँ। त्यतिखेर कसैले पनि खुट्टा नकाम्नु होला, तर सत्य र यथार्थ बजारमा आओस् है। मेरो भन्नु यति मात्रै हो। आफ्नो मनमा जे लाग्यो त्यो नलेख्नु होला, मेरो मनमा जे लाग्यो त्यो नभन्नु होला कृपया, किनभने यथार्थ बुझेर अगाडि बढ्नु होला। र अर्को कुरा भनेको हामी सबैलाई रेस्पेक्ट गरौँ, तर हामी लोकतन्त्र मान्छौँ, हामी ठुलो गणतन्त्रवादी हौँ, हामी ठुलो लोकतन्त्रवादी हौँ। लोकतन्त्रको महत्त्व के हो थाहा छ? यदि तपाईँले मेरो विरोध गर्नुहुन्छ, हजुरले मेरो विरोध गर्नुहुन्छ, मैले तपाईँको विरोध गर्छु, तपाईँका र मेरा विचार मिल्दैनन् भने पनि एउटै टेबलमा र एउटै थालमा बसेर हामीले सँगै भात खान सक्नुपर्छ। त्यसलाई भन्छन् असली लोकतन्त्र, जो अहिले नेपालमा असली लोकतन्त्र छैन। हो त्यस्तै रवि दाईको केसमा पनि हामी लोकतन्त्रवादी हौँ, हामी कानुनीगत रूपमा लडौँ। हामी उहाँमाथि फसाउन खोजिएको छ भने, यदि उहाँमाथि केही गर्न खोजिएको छ भने हामी डटेर लडौँ र एउटा छानबिन गर्न दिउँ। र एक हिसाबले अगाडि जो लगेको छ रवि दाईलाई समाउँदैमा सारा संसार सकिएको होइन, यो संसार सकिएको होइन, केही पनि होइन यो। किनभने समाउँदैमा हाल्दैमा केही हुँदैन। भोलि अदालत छ, भोलि छानबिन गर्ने समिति छ, भोलि बयान गर्ने तरिका छ, विभिन्न अनुसन्धानका पाटो छन्। ती अनुसन्धानका पाटो बाहिर आउँछन्, जसले जे पायो त्यही गर्न पाउँदैन। र त्यो अनुसन्धानको पाटो यदि बाहिर आएन भने हामी के भएको रहेछ भनेर त्यो अनुसन्धानको पाटो पनि बाहिर ल्याउनेछौँ। तपाईँ ढुक्क हुनुहोस्, एकजुट बनाउँ, साथ साथ जाउँ र राष्ट्र निर्माण गरौँ। र सबैभन्दा पहिला दुधको दुध, पानीको पानी, पानीलाई पानी, दुधलाई दुध भन्ने बनेर हिँडौँ, सच्चा बनाउँ। यदि भोलि मैले गल्ती गरेको छु भने पछाडि पनि जति अहिले मलाई सपोर्ट गर्नुहुन्छ ती मान्छेले मलाई भोलि विरोध पनि गर्न सकौँ, त्यो बनाउँ, सच्चा नागरिक बनाउँ, रेसनल पिपुल्स बनाउँ। अबको नेपाल त्यस्तो हो, त्यसपछि मात्र हामीले सोचेको नेपाल बन्छ भन्ने कुरा लाग्छ मलाई। त्यो भएर हामी पूर्वाग्राही भएर कुनै पनि काम नगरौँ। यति भन्दा म बिदा हुन्छु, ढिला पनि भयो, आज राति आइयो। सबैलाई धन्यवाद। हामी सबै साथ अगाडि बढ्नेछौँ।
यसैबीच न्युज 24 का पत्रकार दीपक बोहराले फेसबुक लाइभ मार्फत रवि लामिछाने लगायत आफ्नो टिम निर्दोष रहेको बताएका छन्।
सबैलाई स्वागत छ। म दीपक बोहरा, कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रम प्रोड्युसर। धेरैले फोन गरिरहेका छन्, सबैलाई चासो छ रवि दाईको बारेमा के भयो भनेर। रवि दाईको बारेमा खासमा हिजो लैजाँदाखेरि, चितवन लैजाँदाखेरि प्रहरी अफिसमा आएर हामीले सिधा कुरा जनतासँग कार्यक्रम रेडी गरेर प्रोग्राम चलाउने बेलामा रवि दाईलाई कार्यकक्षबाटै प्रहरीले लग्यो। प्रहरीले लगेपछि कमसेकम वकिललाई भेट्न दिनुपर्छ भन्यौँ। वकिललाई भेट्न दिनका लागि एकछिन कुर्न भन्यौँ, प्रहरीलाई कुरेन। टेकुमा ल्याउनुहोस्, टेकुमा हुन्छ भनेर भन्यो। टेकुमा हामी गयौँ, टेकुमा प्रहरीले ल्याएन। त्योपछि थाहा भयो कि प्रहरीले भद्रकाली राख्यो, भद्रकाली गयौँ। त्योपछि कलङ्की भन्यो, कलङ्की गयौँ। त्योपछि त्यहाँ पेट्रोल पम्प नजिक भन्यो। रवि दाईलाई भेट्न दिएन, वकिलसँग भेट्न दिएन, मसँग भेट्न दिएन, निकिता दिदीले पनि भेट्न पाएन। प्रहरीले जुन अपहरण शैलीमा त्यसरी रवि दाईलाई लग्यो त्योमा कुनै पनि केही ऊ छैन, प्रमाण छैन, केही छैन, रिलेटेड छैन। हुन त फेसबुक लाइभ गर्यो अथवा पोस्ट गर्यो, यो गर्यो भनेर मलाई पनि प्रहरीले जेल हाल्न सक्छ, समात्न सक्छ। प्रमाण हुनुपर्छ। भोलि प्रहरीले छुटाउँदाखेरि, भोलि छोड्दाखेरि, अदालतले भोलि छोड भन्दाखेरि के प्रमाण छ त रवि लामिछाने? शालिग्राम पुडासैनी हाम्रो भाइ थियो, उसलाई हत्या गरियो, उसलाई कसैले जबरजस्ती यो बोल नत्र मारिदिन्छु भन्यो कि, अथवा उसले कुन प्रेसरमा आयो, के भनेर बोल्यो, उसले डिप्रेसनको आफै पनि औषधि खाँदै थियो, त्यो सबै प्रहरीलाई जानकारी छ। दुखी गरिब यो सबै चिजका लागि लड्ने रवि लामिछाने यतिखेर आफै अन्यायमा परेका छन्। लाइभ अपडेट म तपाईँहरूलाई दिँदै नै छु। म बाटोमा छु, वकिलहरूको हाम्रो टिम छ, म चितवन पुग्दैछु। हिजो राति कार्यक्रम निर्माण गरिसकेपछि कार्यक्रममा के गर्ने, के प्रसारण गर्ने भन्ने चिज केही टुङ्गो थिएन। त्यतिखेरै जतिखेर रवि दाईलाई लिन प्रहरी आइरहेका थिए, प्रहरी मेरो आमा अमेरिकामा हुनुहुन्छ, मेरो मम्मीले फोन गर्नुभयो, भिडियो कल गर्नुभयो र बाबु के हुँदैछ भनेर त्यतिखेर सोध्नु भएको थियो। रवि दाईलाई लैजाँदैछ आमा भनेको थिएँ मैले।
त अमेरिका आइजा भन्नुभएको थियो, मसँग जापान, अस्ट्रेलिया अस्ति भर्खर आएको हो, म हङकङ, राम्रा देशहरूको भिजा पनि छ। अहिले हिम्मत हार्ने बेला चाहिँ छैन, केही छैन, अदालत छ, यो देशमा न्याय छ, डराउनु पर्ने पनि छैन। आज चितवन जिल्ला अदालतमा रवि दाईलाई पेश गरिसकेपछि प्रमाण के का आधारमा समात्छ त अथवा के का आधारमा राख्ने भन्ने चिज धेरै बाँकी छ। सबै चिज म अपडेट गराउनेछु। फेसबुक लाइभ हेर्नुहोला। नमस्ते।